बुधबार राष्ट्रिय ट्रमा सेन्टरमा डीएसएन सरकारी चिकित्सकको साझा संस्था गोदान र हेल्थ कन्सर्नको आयोजनामा भएको काउन्सिलका उम्मेद्वारहरूसँगको फेस टु फेस नामक अन्तर्क्रिया कार्यक्रममा उम्मेद्वारहरूले मेरो उम्मेदवारी किन र के का लागि भन्ने विषयमा आफ्ना एजेन्डाहरू अघि सारे। उपाध्यक्षमा उम्मेदवारी दिएका दुई नयाँ अनुहार डाक्टर नारायण विक्रम थापा र पुष्पमणि खराल र हाल काउन्सिलका व्यावसायिक आचार संहिताका संयोजक समेत रहेका डाक्टर सतीश देवले आफ्नो उम्मेदवारीको एजेन्डा सुनाए।
समस्याहरू फरक फरक छ। सो मैले आफ्नो एक्सपिरियन्स, नेपाल मेडिकल काउन्सिलमा काम गरेको नियम कानुनको मेरो आफ्नो बुझाइ र मैले गरेको मेहनतको कारणले गर्दाखेरि म यसपटक चाहिँ भाइस प्रेसिडेन्टको पदमा, जुन चाहिँ हाइएस्ट इलेक्टेड बडी हो, यसमा चाहिँ दावेदारी पेस गर्छु।
क्वालिटी इन्फ्रास्ट्रक्चर हुनु पर्यो, क्वालिटी फ्याकल्टिज हुनु पर्यो, क्वालिटी इन्सपेक्सन हुनु पर्यो, होइन, त्यो हुनु पर्यो। त्यसले गर्दाखेरि यस्ता कामहरू हामी देखिरहेको छौँ। यसकै विरुद्धमा अब हामी सहनेवाला छैनौँ, अब हामीहरू सहनेवाला छैनौँ। यसको लागि परिवर्तनलाई अगाडि बढ्नुपर्छ।
म यो ऐन र नियममा बस्ने संस्थामा हो र त्यो संस्थामा मैले इमान्दारितापूर्वक काम गर्नुपर्छ। त्यही नै मेरो एजेन्डा हो, पहिलो एजेन्डा।
त्यसैगरी 8 सदस्यका लागि 27 जना चुनावी मैदानमा उत्रिएका सदस्यका उम्मेद्वारहरूले पनि काउन्सिललाई नियामक निकायको रूपमा मजबुत बनाउन आफ्नो उम्मेदवारी रहेको भन्दै एजेन्डा प्रस्तुत गरे।
भोलिको दिनमा तपाईँले दिने मतले पूर्ण रूपमा न्याय पाउनेछ, यसमा ढुक्क हुनुभयो हुन्छ। कालु सिंह खत्री आजसम्म निस्वार्थ रूपमा लडेको थियो भने भोलिको दिनमा तपाईँहरूको मतले पदमा पुगेपछि पनि निस्वार्थ रूपमा लड्ने नै छ। तपाईँहरूको मतले कहिले पनि रुनुपर्ने छैन, अरे मैले किन कालु सिंह खत्रीलाई मत दिएछु भनेर। मेरो इमान्दारिता नै मेरो प्रतिबद्धता हो, सबैभन्दा ठुलो कुरा।
र मोस्ट इम्पोर्टेन्ट र what I'm going to do is decentralization. देश 7 प्रदेशमा बाँडिरहेछ। Make everywhere a place. At least Janakpur 2 को राजधानी छ भने त्यहाँ एउटा अफिस बनाऊ, विराटनगरमा एउटा बनाऊ, एउटा पोखरामा बनाऊ, एउटा भैरवमा बनाऊ, एउटा नेपालगञ्जमा बनाऊ। त्यसले गर्दा के हुन्छ, आज राजविराजको इक्जाम्पल दिउँ, राजविराजको मान्छेलाई काठमाडौँ आएर एक दिन होटलमा बसेर कागज बुझाएर एनएमसीको झन्झिटिलो दर्ता के के गरेर फर्किँदाखेरि at least they will loss around बसमा आयो भने 2 देखि 3 हजार रुपियाँ, त्यो 2-3 हजार रुपियाँ हामीले बचाउन सक्छौँ।
काउन्सिलका 9 पदाधिकारीका लागि भदौ 23 गते जिल्ला तथा 29 र 31 गते उपत्यकामा निर्वाचन हुँदैछ। निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउँदा, सिट निर्धारण गर्दा, विदेशी चिकित्सकको दर्ता गर्दा, शुल्क तोक्दा गरिने अनुगमनका बेला काउन्सिलको अहम भूमिका हुन्छ। त्यसैले पनि मुलुकको समग्र चिकित्सा सेवा र चिकित्सा शिक्षा क्षेत्रको गुणस्तर नियमनमा प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा लामो समयदेखि आलोचित बन्दै आएको काउन्सिलको यो निर्वाचनमा चिकित्सकहरूले सही नेतृत्व चुन्न अत्यन्त आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।